छरछिमेकका कुराहरू हेर्दाखेरि तपाईँ स्वयं आफ्नै देवरसँग नाजायज सम्बन्ध राखेको भन्ने कुरा छ, यो सत्य हो?
सत्य थियो।
कति समय अगाडिदेखि तपाईँहरूको अफेयर चल्यो भन्नुहोस् त?
8-9 महिनादेखि हो।
8-9 महिना। जना बीचका गल्तीले गर्दा बच्चाहरूको अवस्था के होला, त्यसको बारेमा सोच्नु भएको छ?
त्यसको बाबा छ नि हेर्न, बच्चाहरूले किन हेर्दैन बा?
तपाईँलाई माया लाग्दैन?
मलाई लाग्दैन,
तपाईँले प्रस्ताव राख्नु भएको थियो या विजय पासवानले राखेको?
दुईजनाले राखेको।
अहिले गर्भमा, तपाईँको गर्भमा बच्चा छ होइन, विजय पासवानको। यी समाजले हेर्ने दृष्टिकोण त अलि फरक हुन्छ। श्रीमान विदेशमा खाडीमा परिवारका लागि खटिराखेको छ, श्रीमती अरूसँग नाजायज सम्बन्ध राख्दै हिँड्ने राम्रो भन्छ समाजले?
भन्दैन नि, किन भन्छ र?
अब त्यति साना साना छोरा छन्, हामी त्यहाँ गयौँ, स्थलगत रिपोर्टिङ गऱ्यौँ होइन, छोराहरूलाई छोरीहरूलाई पढाउनु पर्छ भन्ने लागेन तपाईँहरूलाई?
लागेर त त्यत्रो बनायौँ, हुर्कायौँ।
दिउँसो नानी काममा जान्थ्यो, पढ्ने होइन?
हो।
किन पढ्नु पर्ने बेला होइन त यो?
हो, काममा जान्थे।
के काम गर्थ्यौ भन त?
धान काट्न जान्थ्यो।
धान काट्ने र कमाएर, अनि त्यो पैसा कसलाई दिन्थ्यो त?
मम्मी पनि लिन्थ्यो, म पनि राख्थेँ।
ए, मम्मीले लिन्थ्यो तिमीबाट काम गराएर, आफू चाहिँ अङ्कलसँग रमाउने।
हो।
काम गर्थेन आमाले?
गर्दैन।
गर्दैन थियो। छोरीको भनाइ
कुन काम थियो घरमा र दिनभरि उसलाई म काम गराउँदै थिएँ।
होइन, अरूकोमा ऊ ज्याला मजदुरी गरेर दुई पैसा कमाएर ल्याउँथे, तर आमा भने घरमा बसेर खानुहुन्थ्यो भन्ने आरोप छ, के भन्नुहुन्छ? तिमीलाई पनि काम गराउँथिन् अर्काको घरमा?
यहीँ बिउ त्यौँ घर थियो।
कति पैसा पाउँथ्यो काम गरे बापत?
200, 100।
200 100 है? सत्य हो नि यी कुराहरू।
त्यो पनि लिइहाल्थ्यो।
रहेको घर पनि बेचिदिनु भयो, वासस्थानै उठाइदिनु भयो भन्ने कुरा छ। दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, हामी सन्जु पासवान यहाँ हुनुहुन्छ, सन्जु पासवानको घरमा आइपुगेका छौँ काठमाडौँबाट गुनासो लगत्तै उहाँहरूसँगका कुराकानी जोड्छौँ। यो अवस्था तपाईँले हेरिसक्नु भएको छ। यो मोरङ जिल्लाको सुनबर्सी नगरपालिका वडा नम्बर 1 मा आएका छौँ र यहाँ अवश्य यहाँको दृश्य यहाँलाई देखाउन चाहन्छु। सन्जु पासवान कति वर्षको हुनुभयो?
हजुर, को
हजुर,
म त 26 वर्षको छु।
26 वर्ष।
हजुर,
को को हुनुहुन्छ माइतीमा?
माइतीमा बुवा छ, बहिनी छ दुईटा, दाजु भाउजू छ।
तपाईँ र तपाईँका श्रीमानको विवाह भएको लगभग कति समय भयो?
राजकुमारसँग
हजुर,
17-18 वर्ष भयो।
राजकुमार पासवान र तपाईँ बिचमा वैवाहिक सम्बन्ध बाँधिएको लगभग 17-18 वर्ष भयो है?
राजकुमारसँग बिहे गरेको 17 वर्ष भयो, 17-18 वर्ष।
हजुर, के लभ म्यारेज गर्नुभएको थियो कि मागी विवाह थियो?
मागेर नै बिहे गरेको थियो।
मागेर है।
हजुर
तपाईँ दुई बीच यति लामो सम्बन्ध होइन, दुःख लाग्दो कुरा, अहिले एक दोस्रालाई सहन नसक्ने अवस्था छ।
हजुर।
ठुलो छोरी कति वर्षकी हुन्?
15 वर्षको छ।
15 वर्षकी। 3 सन्तान छन्, जसमध्ये सानो छोरा छ। सानो छोरा कति वर्षको हो?
सानो छोरी छ 13 वर्षको, छोरा छ 9 वर्षको।
9 वर्षको छोरा।
हजुर, 15 वर्षको।
ठुलो छोरी कति वर्षकी हुन्? 15 वर्षको। भने अब त्यति साना साना छोरा छन्, हामी त्यहाँ गयौँ, स्थलगत रिपोर्टिङ गऱ्यौँ होइन, छोराहरूलाई छोरीहरूलाई पढाउनु पर्छ भन्ने लागेन तपाईँहरूलाई?
लागेर त त्यत्रो बनायौँ, हुर्कायौँ।
पढेकै छैन भन्ने कुरा छ। अनि दिउँसो नानी काममा जान्थ्यो, पढ्ने होइन?
हो।
किन पढ्नु पर्ने बेला होइन त यो?
हो, काममा जान्थे।
के काम गर्थ्यौ भन त?
धान काट्न जान्थ्यो।
धान काट्ने र कमाएर, अनि त्यो पैसा कसलाई दिन्थ्यो त?
मम्मी पनि लिन्थ्यो, म पनि राख्थेँ।
मम्मीले लिन्थ्यो तिमीबाट काम गराएर, आफू चाहिँ अङ्कलसँग रमाउने।
हो।
काम गर्थेन आमाले?
गर्दैन।
गर्दैन थियो है?
किन छैन? अब त्यत्रो नानी भयो स्कुल जान त भन्नु पर्यो नि आमालाई। आमाको त कर्तव्य छ स्कुल जा भनेर, नजिकै स्कुल छ। अब छोराछोरी जान्छ स्कुलमा खेलेर आयो भने त आमा बाउले थोरै न हेर्छ।
होइन, जस्तो त्यो कुराहरू त भयो, तर छोरीको आरोप यहाँमाथि मलाई आमाले दिनभरि काम गराउँथ्यो, आमा चाहिँ घरमा सुतेर खान्थ्यो भन्ने कुरा आयो। आमाले तिमीलाई पनि काम गराउँथिन् अर्काको घरमा?
यहीँ बिउँ त्यौँ घरतिर।
कति पैसा पाउँथ्यो काम गरे बापत?
200 100।
200 100 है? सत्य हो नि यी कुराहरू।
त्यो पनि लिइहाल्थ्यो।
त्यो पैसा पनि लिन्थिन् आमाले?
हो।
छोरीको भनाइ
कुन काम थियो घरमा र दिनभरि उसलाई म काम गराउँदै थिएँ।
होइन, अरूकोमा ऊ ज्याला मजदुरी गरेर दुई पैसा कमाएर ल्याउँथे, तर आमा भने घरमा बसेर खानुहुन्थ्यो भन्ने आरोप छ, के भन्नुहुन्छ?
जेठी छोरीले भन,
हजुर।
कस्तो झुट आरोप लागेछ। स्कुल जा मलाई चाहिएन त, तेरो धान कमाइ केही चाहिएन त स्कुल पढ भन्दाखेरि म पढ्दिनँ भनेर उसले भन्यो। अहिले त्यो आरोप लागेछ। आमा
जस्तो उसले कमाएर ल्याएको पैसा लिनुहुन्थ्यो कि हुन्थ्यो?
ऊ आफै चलाउँथ्यो, म किन लिनु? लुगा लिन्थ्यो, आज त्यो लिन्थ्यो, आज त्यो लिन्थ्यो, त्यसको पैसा म किन लिनु? म आफै रोजी गरेर खान्थेँ।
सानो छोरीले पनि म काम गर्न जान्थेँ, 100-200 रुपियाँ आउँथ्यो, त्यो पनि आमाले छिनिदिनुहुन्थ्यो भन्ने कुरा आयो।
होइन, सब उनीहरूले नै चलाउँथ्यो, उनीहरूको पैसा म किन लिनु? केटाकेटीको कतेक आरोप लगाइने छ देखि
जस्तो अब यति सानो उमेरका बालबालिका इभन काम गराउनु पनि गैर कानुनी हो भन्छ नि कानुनले, बुझ्नु भएको छ?
छैन बुझ्यो।
बालबालिकालाई काम गराउनु हुँदैन, स्वतन्त्र भएर बाँच्न दिनुपर्छ, इभन हातपात पनि लगाउनु हुन्न भन्छ कानुनले।
त्यो त हो, तर
यहाँलाई ज्ञान छ कि छैन त्यसको?
त्यो छोराछोरीले आफै त्यो पैसाको लोभले गयो भने आमा बाउले हेरिराख्छ? तपाईँ नै सोच्नु नि।
होइन, गलत बाटोमा जाँदैछन् भने त आमा बाउले ख्याल त गर्नु पर्यो नि, गर्नु पर्यो।
अब ख्याल गर्छ गर्दैन? त्यसलाई म कसरी भन्नु त जन कमाएर खा? मान्छेले पनि त राख्नु पर्यो नि उसलाई जन्म। म त्यतिकै भन्छु जा खट्न, देखि त आँचल हाम्रो कतेक आरोप लगेल के छ, भला जन कमाब नै जा धरिए त भला मारपिटके हमरा जन कमाब पठाबे रे। अञ्जली की कहलकै भले पढ़ावल हमरा नहीं पढ़ेलकै, भले सब दिना लोके के त भले जन रोजी भले रोटी के करल भर करे भले जने जो ओकर पैसा भले हम चलाबे रे। सुनबी कतेक आरोप देने छै।
सधैँभरि बाउ नै काम।
सबै झुटो कुरा छ, सबै झुटो कुरा छ, सबै।
जस्तो अब तपाईँले रहेको घर पनि बेचिदिनु भयो, वासस्थानै उठाइदिनु भयो भन्ने कुरा छ,
बेचेको छैन, उसले चाहिँ पैसा पठाएन। त्यो जीवन विकासमा किस्ता लिएको थियो, त्यहाँ जीवन विकासमा किस्ता लिएर त्यसको जग्गा छुटाएको थिएँ। त्यो जग्गा छुटाएर पैसा उसले पठाएन विदेशदेखि। विदेशदेखि नपठाउँदा म उनीहरू साप्टी गरेर मैले किस्ता चलाउँदै थिएँ। उसलाई भन्दाखेरि
तर उहाँसँग स्लिपहरू छ, निरन्तर तपाईँलाई चाहिँ पैसा पठाएका प्रमाणहरू राख्नु भएको छ त
कसले
तपाईँका श्रीमानले,
मैले राखेको, त्यो त अस्ति नै खोसेको छ मनेरी, त्यो त मेरो प्रमाण हो,
होइन? त्यही त उहाँले पठाएको कुरा त हो नि त, होइन?
त्यो त हो। लेकिन त त्यसले ऋण उठाएर गएको थियो कि थिएन? त्यसले सोध्नुभयो।
कति ऋण उठाएको
उसले जाँदाखेरि 1,35,000मा धितो राखेको थियो।
थियो?
ऊ घरमै हुँदा, ऊ बिमारी हुँदा मैले 60,000 के भन्छ 5 रुपियाँ सकराले उठाएर उसलाई मैले दबाई गरेको थिएँ। त्यो जान बित्तिकै एक महिना पछाडि म त्यहाँदेखि बिमारी परेको परै छु। अस्ति रङ्गेलीदेखि आएर पनि यहाँ बिमारी छ, अस्तिदेखि यहाँ धामी झाँक्री लागिराखेको छ। अनि छोराछोरीलाई पढाउनु त बोर्डिङ स्कुलमा किस्ता तिर्नु, त्यस
छोरीहरू त पढ्दैन भन्छन् त,
छोरा पढ्छ कि पढ्दैन?
छोरा पढ्छन् तर छोरीहरू त काम गरेरै खान्छौँ हामी भन्दै थियो।
काम गरेर त सरकारी स्कुल पढ्दैछ कान्छी छोरी।
ए ऊ बच्चाकोमा बोर्डिङमा पढाएपछि त 10,000को टका लै छ।
अब जस्तो हो तपाईँको गाई गोरु बेच्नुभयो, घर बेच्नुभयो, हजुर
गाई मैले पालेको थिएँ, गाई बुढोको पैसाले किनेको होइन। लास्टमा मलाई दबाई गर्न पैसा पुगेन अनि त्यो गाई म बेचेर दबाई गरेँ।
गाई बेच्नुभयो,
गाई बेचे, उसले पठाएन मलाई दबाई गर्न पैसा।
आँगनको रुखहरू काटेर बेच्नुभयो भन्ने आरोप छ।
त्यो आगो रुखहरू काटेर घर बनाएँ। जुन घर
घरमा कहीँ पनि छैन भन्नुहुन्छ भने
किन छैन, घर बनाउँदा खर्च हुँदैन। 18,000मा त्यसको घर त्यो रुखेहरू बेचेँ।
त्यो घर चाहिँ भूकम्प रहित घर हो, त्यसमा चाहिँ यताबाट चाहिँ पैसा आएको थियो, भूकम्प रहितको जुन भूकम्प कोषबाट पैसा आएको भन्ने कुरा
यतापट्टिको घर चाहिँ त्यो पक्काको, यता सुन्नु नि, त्यो पक्काको घर चाहिँ सरकारी हो।
हो।
यतापट्टिको घर चाहिँ म आफै बनाएको, के भन्छ एक वर्ष भयो, त्यस 18,000मा गाछ बेचेको, काट्ने चाहिँ 7,000 लियो, कति पैसा बच्यो? 3,000 चाहिँ।
अब जस्तो तपाईँले चाहिँ आफूले होइन त्यसरी सबै थोक बेच्नु उचित होला त? श्रीमानसँग सरसल्लाह गर्नुभयो,
उसले भन्यो अनि त बेचेँ, त्यतिकै मैले बेचेँ,
सल्लाहमै बेच्नु भएको थियो।
सल्लाहमा त बेचेँ।
दुवैजना बिचमा कुरा हुँदाखेरि प्रष्टै हुन्छ।
उसले भन्यो बेच, के भन्छ रुख लड्न आँटेको थियो अर्काको घरमा, काटिहाल भन्यो, उसैले भनेको, अनि त मैले बेचेँ, नभए होइन।
एउटा रुख होइन सबै बेच्नु भएको छ।
अनि घर कहाँ बनाउनु?
त्यही त घरमा त
सानो सानो बोटहरू थियो त्यो नकाटेर घर कहाँ बनाउनु?
घर नै तपाईँको जुन घर बनाउने कुरा छ त्यो घरमा चाहिँ काठहरू लागेकै छैन भन्ने कुरा छ त।
काठहरू बेचेँ नि,
काठ बेच्नु,
बेचेर दाउरालाई राखेँ।
दाउरालाई राख्नुभयो, तर सबै दाउरै बालेर सक्नुभयो कि बेच्नुभयो?
आधी बेचे आधी दाउराले राखेँ,
त्यही त। अनि घरमा लगाएँ भन्नुभयो त अघि फेरि झुट बोल्नुभयो। यसरी भन्नुहोस् न त, आधा बेचेर आधा दाउरामा प्रयोग गर्यो।
आधी दाउरा बनाएँ आधी बेचे, घर चाहिँ त्यो पैसाले बनाएँ।
पैसा त तपाईँलाई अलरेडी यो भूकम्प कोषबाट दिइयो नि त होइन, सरकारी पैसा आएन
यताको चाहिँ घरमा हो, यताको चाहिँ त पक्काको घरमा त सरकारीले दियो, अनि यताको घरमा टिन किन्नले कसले दिन्छ? सरकारले दिन्छ।
होइन?
टिन किन्नु परेन।
श्रीमानले निरन्तर पैसा कति पठाउनु भएको थियो तपाईँसँग? डिटेल होला नि।
अब ती होला नि पठाएको त पेपरमै होला नि। अब जम्मै टोटल गर्ने मान्छेले
लाखौँ रुपियाँ पठाइयो भन्ने कुरा छ, त्यो कहाँ हाल्नुभयो त?
कति
लाखौँ रुपियाँ आयो भन्ने कुरा छ
हरेक महिना लाख हौ?
होइन? टोटल यो अहिलेसम्मको हिसाब किताब जोड्दा कति लाख पैसा आयो तपाईँलाई?
खोइ 8-9 लाख होला नि।
8-9 लाख पैसा। छोरीहरू तपाईँले आफै भन्नुभयो आफै काम गर्थे होइन, आफै खान्थे
जहिले छोरीहरू कामै गर्छ, जहिले कामै गर्छ, हरेक बेला मान्छेलाई कामै लाग्छ।
तपाईँ
बर्खे रोप्दाखेरि कति दिन लाग्छ तपाईँ नै विचार गर्नु।
र त्यहाँका कुराहरू छरछिमेकका कुराहरू हेर्दाखेरि तपाईँ स्वयं आफ्नै देवरसँग नाजायज सम्बन्ध राखेको भन्ने कुरा छ, यो सत्य हो?
सत्य थियो तर म कोही नै बस्दिनँ।
होइन, थियोको कुरा होइन, त्यो के हो? जस्तो तपाईँ आफ्नो श्रीमान हुँदाहुँदै त्यसरी यति ठुला ठुला बच्चा छोरी बिहे गर्ने उमेर हुन लाग्यो, अब
बुढोले नै भनेको हो, बुढोले नै हो घरदेखि निस्कि भनेर, उसँग छस् उसँग छस् भन्दा भन्दा धेरै वर्ष मैले दुःख खेपेको त्यो घरमा मैले।
के भन्ने? तर लामो समयदेखि नै तपाईँ दुईजना बिचमा ती सम्बन्धहरू थिए भन्ने कुरा सुन्नु,
को दुईजनासँग?
तपाईँ र विजय बिचमा लामो समयदेखि शारीरिक सम्बन्ध रहने कुराहरू बाहिर आए। हजुर, कति समय अगाडिदेखि तपाईँहरूको अफेयर चल्यो भन्नुहोस् त?
पहिलेदेखि केही थिएन, 8-9 महिनादेखि हो।
8-9 महिना। तपाईँले प्रस्ताव राख्नु भएको थियो या विजय पासवानले राखेको?
दुईजनाले राखेको।
अहिले गर्भमा, तपाईँको गर्भमा बच्चा छ होइन, विजय पासवानको। यी समाजले हेर्ने दृष्टिकोण त अलि फरक हुन्छ। श्रीमान विदेशमा खाडीमा परिवारका लागि खटिराखेको छ, श्रीमतीहरूसँग नाजायज सम्बन्ध राख्दै हिँड्ने राम्रो भन्छ समाजले?
भन्दैन नि, किन भन्छ राम्रो?
गल्ती गरे जस्तो लाग्दैन?
गर्न नै लाग्यो त गर्दिन गल्ती, बुढोले नै त भनेको हो।
कुनै पनि श्रीमानले आफ्नी श्रीमती अरूसँग नराम्रो सम्बन्ध राखोस् भन्ने त कसैलाई लाग्दैन।
लाग्दैन नि, यो राम्रो मान्छे छ, धेरै राम्रो मान्छे छ, त्यो राम्रो मान्छे भएर नै चाट्टा बुढी भयो।
विगतका दिन त तपाईँले चारवटा त्यो दिनलाई नकोट्याउनुहोस् होइन, त्यो विगतका दिनहरू थिए जस्तो तपाईँ देखेरै जानुभएको थियो होला नि त त्यतिखेर पनि, कि त त्यतिखेरै कुरा बुझ्नु पर्थ्यो, होइन भने अहिले विवाह गरेर सन्तान यति ठुला, तपाईँ दुईजना बिचका गल्तीले गर्दा बच्चाहरूको अवस्था के होला त्यसको बारेमा सोच्नु भएको छ?
त्यतिखेर बुझेको त्यसको बाबा छ नि हेर्न, बच्चाहरूले किन हेर्दैन बा?
तपाईँलाई माया लाग्दैन?
मलाई लाग्दैन, लाग्दैन,
बच्चाको मायै लाग्दैन? किन? जन्म दिएको होइन तपाईँले?
जन्म दिएँ माया लाग्दैन।
कर्म दिनु पनि त आमाको कर्तव्य हो नि।
अब बाउले कर्म दिन्छ, आमाले होइन।
अब तपाईँ विजय पासवानसँगै रमाउने हो?
नरमाउने, कोहीसँग नरमाउने, म एक्लै छुट्टै रमाउने।
किन?
अब यो बच्चाको बाउ को हो भन्नुहुन्छ त,
कुन बच्चाको?
जुन तपाईँको गर्भमा हुर्किराखेको छ?
अब त्यतिकै बस्छु म, कोही नेरी बस्दिनँ।
भोलि नागरिकता चाहिएला, यसलाई प्रमाणित गर्नु पर्यो, बाउ को भन्नुहुन्छ त?
त्यतिखेर बुझा जाला, चाहिँदैन मलाई, अब बनाउँदिनँ नागरिकता सगरिकता केही बनाउँदिनँ।
बिना नागरिकताको बच्चा बनाउनुहुन्छ, उसको भविष्य सोच्नु भएको छ? यति सोच्या सजिलो सोचेको जस्तो जिन्दगी छैन नि, छ, लामो छ जीवन, होइन? अब जस्तो तपाईँले जुन विदेशबाट पठाएको रकम हिनामिना गर्नुभयो भन्ने आरोप छ, त्यो रकम फिर्ता माग्दै हुनुहुन्छ तपाईँका श्रीमान,
कसरी त्यसलाई फिर्ता दिनु? त्यत्रो खर्च गरेको कसले तिर्छ? मैले तिर्नु, कसले तिर्यो?
केमा खर्च गर्नुभयो?
केमा खर्च भयो? घर व्यवहार गर्दा खर्च भयो।
घर व्यवहार
धितो लागेको थियो कसले छुटाइदियो?
कति धितो थियो?
कति थियो त्यसलाई सोध्नु भएन?
सोधिसक्यौँ, तपाईँले भन्नु न कति थियो, कति तिर्नुभयो।
1,35,000मा त्यसको धितो थियो, 12 महिनामा छुटायो 5 रुपियाँ सकराले, कति पर्यो? अनि महिनाको 17,000 किस्ता लाग्दै थियो, 3 वर्षको कति भयो? अनि मैले बिमारी पर्दाखेरि 1.5 लाख मेरो पछाडि खर्च भयो। जबसम्म त्यसको घरमा थिए तबसम्म त उसले दबाई गर्नुपर्छ कि पर्दैन? त्यसको छोराछोरीले हेरचाह गर्ने कसले हो? अरूले हेर्थ्यो कि म हेर्थेँ? के को उसले पैसा पाउँछ? अब
जस्तो तपाईँ र विजय पासवान दुवैजना चाहिँ मादक पदार्थ सेवन गर्ने, दिनभरि चाहिँ त्यहीँ बस्ने, बच्चाहरू काममा जाने गर्थे भन्ने कुरा छ, के भन्नु?
सब आरोप हो। दिनभरि महिनरी बस्थ्यो, उसको काम छैन, महिनरी बस्थ्यो। सब छोराछोरीले झुट आरोप लाउँदैछ।
त्यति साना आफ्नै सन्तानले झुट बोल्ला नि त।
बोल्दैन किन बोल्दैन?
हाम्रै अगाडि अङ्कल आउँथे, दुवैजना चाहिँ रमाएर बस्थे भन्ने कुरा
त्यतिखेर कहाँ गएको थियो? त्यतिखेर गाउँमा मान्छे थिएन?
तपाईँको छोराछोरीले भन्छन् नि ती कुरा।
त्यही त भन्दा त्यतिखेर छोराछोरी गाउँको मान्छे थियो कि थिएन?
तपाईँले कुट्छु मार्छु कतै भनिस् भने तिनजनालाई मारेर हिँडिदिन्छु भन्नुभएछ त।
सब झुट हो, सब झुट हो। काहीँ आफ्नो आमाले छोराछोरीलाई भन्छ मारेर हिँडिदिन्छु, घरि छुरा घोपेर घरि के गरेर मान्छेले कहीँ भन्छ जन्मदिन आमाले। सब झुट कुरा हो,
तर उनीहरूले त्यही भन्छन्, हामीले देख्थ्यौँ प्रष्ट यो कुरा बाहिर ल्यायो भने तिनजनालाई मारेर हिँडिदिन्छु भन्नुभयो आमाले भनेर भन्छन्।
सब झुट बोल्दैछ।
त्यति साना बच्चाले झुट बोल्छन् होला?
किन बोल्दैन? सब सिकाएर पढाएर त्यस्तो गरेको छ। म त्यस्तो भन्छु त देखे तखनी गाउँको लोक मरिगेले रे
सिखा देलकै, सब सिखा कऽ तालिम कए देलकै बच्चा सबके। बच्चा सबके सिखा कऽ तालिम कए देलकै।
कि हमर माया गफ करै छै दोसरासँग बोलाएको आनी ओकर त दादा दिँदो थिएन अरे। गाउँको मान्छे त मरेको थिएन, जिउँदै थियो नि। त्यतिखेर मान्छेले बोलाएर त्यतिखेर मान्छेहरू
गाउँले त सबैलाई थाहा भयो नि त, आखिरी गल्ती त गर्नु भएको रहेछ नि त।
गल्ती त गरेको छु, गल्ती म गरेको छु, म भोग्छु।
अनि स्वीकार्न सजिलैसँग स्वीकारिरहनु भएको छैन,
अनि गल्ती गरेको चाहिँ नस्वीकार्नु।
अझै अहमता छ तपाईँमा, घमण्ड छ। समाजले स्वीकार्छ तपाईँलाई? यो समाजभन्दा टाढा गएर बस्नुहुन्छ तपाईँ,
समा को म किन त्यहाँ जानु? अब
होइन? समाजले त नराम्रो भन्छ नि त। अहिले तपाईँको परिवार माइतीलाई पनि सुनि नसक्नु भयो होला तपाईँका कारणले, कति पीडा भएको छ होला, सोच्नु भएको छ?
सोचेको छ नि, किन सोचेको छैन?
बाबा, तपाईँको बाबा आमा एउटा इज्जत कमाएर बस्नु भएको छ गाउँमा। अघि बाबासँगै हामी आयौँ, पीडा पोख्दै हुनुहुन्थ्यो। अब कि त विजय पासवानसँग विवाह गर्छ, होइन भने म त घरमा पनि राख्दैन भन्नुहुन्छ त बाबाले।
नराखे म भिख मागेर खान्छु, नराखोस्। म कोही नेरी बस्दिनँ, न विजय नेरी न राजकुमार नेरी।
राजकुमारसँग त अब बस्ने कुरै भएन। तपाईँको सन्तान, तपाईँको पेटमा सन्तान छ,
बसे भने 100 चोटि आए पनि नि अब राजकुमार नेरी बस्दिनँ म, न विजय नेरी बस्छु। राजकुमारसँग म
किन तपाईँको जीवन त बर्बाद हुन्छ नि, यो बच्चाको भविष्य बर्बाद हुन्छ।
भए हुन्छ, भए हुन्छ, बर्बादै हुन्छ, म बस्दिनँ, कोही नेरी बस्दिनँ म।
के के कुरा भएको थियो, यो बच्चा त भयो, राजकुमारले विजय पासवानले स्वीकार्दैन भन्छ, के भन्छ?
नस्वीकारोस्,
होइन, स्वीकार्छु भन्छ या स्वीकार्दैन भन्छ?
मलाई थाहा छैन, फोन पनि छैन, मलाई थाहा पनि छैन। म कोही नेरी बस्दिनँ। म एक्लै जबसम्म म बाँच्छु तबसम्म कमाएर खान्छु, मऱ्यो भने गइहालेँ,
पछतावा छैन।
छैन।
पैसा तिर्नुहुन्न,
अनि त्यसको पैसा चलाएको छु र म तिर्छु?
दुईजना बिचमा ट्याकल गर्न तयार हुनुहुन्छ होइन? संवाद।
त्यसको पैसा चलाएको छु र मैले तिर्छु।